यतिखेर कास्की जिल्लाको लुम्ले गाविस शोकमा डुबेको छ। गत बुधबार राति गएको विनाशकारी पहिरोले लुम्ले गाविसको वडा नम्बर 4 र 6 मा ठूलो क्षति पुर्याएपछि अहिले यस भेगका मानिसलाई बस्ती नै छाड्नुपर्ने हो कि भन्ने चिन्ता व्याप्त छ। लगातारको झरीले दुवै छेउमा रहेको तारेभिर झर्ने हो कि भन्ने त्रासले गर्दा स्थानीयलाई घरभित्र बस्न समेत डर मानिरहेका छन्।
रातभरि डर लागेको छ। अब भिरको उँभो भिर पल्टेर आएर यति भयो, अब पनि भिरै पल्टला जस्तो छ। हाम्रो अब केही गरिदियोस् भन्ने चाहना त छ।
अब योबाट के सरेर जानुपर्छ, सरकारले के गरिदियोस् भन्ने?
अब हाम्रो अब घर यस्तै भिरकै आडामा छ। अब मोटो भिर आयो भनेदेखि बाँचौँला भन्ने आश पनि छैन।
हुन पऱ्यो नि अब त यस्ता बस्नु त सकिने भएन। के गर्ने, जान त पऱ्यो एकातिर त परेन। अब फेरि पनि आयो भने त कहाँ बाँचिन्छ त नि बाबु।
शान्त अनि झुरुप्प परेको बस्ती छ लुम्लेमा। लुम्ले वडा नम्बर 4 र 6 गरी दुईवटा वडामा करिब 100 घर छन्। यहाँ करिब 400 जनसङ्ख्या बसोबास गरिरहेका छन्। तर एक साता अघिको पहिरोले स्थानीय त्रासित भएपछि अहिले सरकारले लुम्लेको वडा नम्बर 4 र 6 को बाँकी बस्तीलाई स्थानान्तरण गर्ने हो कि नगर्ने भन्ने बारेमा अध्ययन थालेको छ।
प्राविधिक रूपमा अन्त सार्नुपर्ने त्यस्तो आवश्यकता महसुस हुन्छ र त्यो नगरी नहुने अवस्था आउँदाखेरि त्यो चाहिँ अन्त सार्न पनि नेपाल सरकारले आवश्यकता अनुसार त्यो निर्णय गरेर अगाडि बढ्न सक्छ। र अहिले चाहिँ त्यो लुम्लेको भन्दा पनि हामीले जुन भदौरे तामागीमा जुन क्षति भएको छ त्यो त झनै माथि चाहिँ हेर्दाखेरि अत्यन्त स्लोप ल्यान्ड छ, त्यस्तो ठुलो पहिरो आएर त्यस्तो नहुने अवस्था हुनुपर्ने हो। यद्यपि पानी नै यति धेरै पऱ्यो कि त्यसको कारणले गर्दाखेरि जुन भूकम्पको कारणले पनि जमिन हल्लिएको लगायतका विविध कारणहरूले गर्दाखेरि वर्षा र ती सबै कुरा जोडिएर जुन यो घटना घटेको छ।
प्रमुख जिल्ला अधिकारीका अनुसार कास्की जिल्लाको लुम्ले मात्र होइन, भदौरे तामागी, ढुकुर पोखरीमा पनि पहिरोको उच्च जोखिममा रहेको छ। यी ठाउँमा पनि सानोतिनो पहिरो अहिले पनि गइरहेको छ। थप जोखिम नहोस् भनेर सरकारले यी ठाउँमा पनि अध्ययन गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ सबिन ढकाल, कास्की, लुम्ले।